गुचु, आमा, छुर्पी खाने गुचु हेरेको। उहाँ बडी बिहान बिहान फोन हेर्नु हुँदैछ। म चाहिँ यहाँ कफी पिउनुको लागि बसेको।
चुर्पी खान्छस्? चुर्पी। चुर्पी खान्छस्?
बडीले ल्याइदिएर राखिदिएको छ नि त नि।
मैले ल्याएर राखिदिएको छु चुर्पी।
कत्रो छ?
यत्रो बडामा छ। यत्रो बडामा छ। खान्छस्? चुर्पी।
यो पनि मस्त छ है। मैले दरवाजा थुनेर सुतेँ भने यो पनि मस्त सुत्छ नि। ऐ, गुड मर्निङ भनिदियो दुनियाँलाई। हेरेको न, कस्तो क्या, खान्छ जस्तो गरेर हेर्छ नि यसले पनि, घरिघरि धम्की दिन्छ नि। होइन, बोल्छस् मेरो बारेमा भन्दैछ। आज के खानुभयो?
रोटी अन्त उयो के अरे?
के? मलाई याद थियो, रोटी र आँप खायो होला भनेर म सोच्दै थिएँ। रोटी र आँप पनि मलाई धेरै मनपर्छ है, मिठो लाग्छ। म त रोटी र आँपमा पनि म नि सातवटा जस्तो रोटी खाइदिन्छु आँपसँग। यो जस्तो बाठेको छ त, यहाँ हेर्नु न। अब फेरि हात। उयो।
कराउँछ।
के गर्नु लगाएको बडीलाई? हाँ? बडीलाई के गर्नु लगाएको?
मान्छेले जस्तो कराउँछ कराउँछ है।
के साह्रो बाठे?
कतै बस्नु त। सानो सुनेको छ मेरो यस्तो गरेर बोलाउँछ।
के भएर सुन्नेको त्यो चाहिँ? तिमी चाहिँ उयो हो। उता जा, ऊ बडी भएकोमा जा, बडी भएकोमा जा, जा। ऊ बोलाउनु नि तपाईँ। अब त्यहाँ आउँछ, अब त्यहाँ गर्छ ऊ बडीलाई, अब त्यहाँ बस्छ ऊ।
कोट्याउँदैछ। जनता अब चाहिँ। आगोलाई काम लाग्यो।
ऊ बोलाउँदैछ अब।
सकेको, पकेको। पुरा घिन लाग्छ म त्यस्तो सकेपछि, पकेपछि। यो के हो यस्तो? ओ, सिकसिक लाग्छ। यो के हो छ यहाँ?
मेरो आमाले क्लिनिङ गर्दैछ घरको। यो त उयसको हो, फ्रिजको हो।
हो त।
फ्याँकिदिउँ? पेपर हो यो त।
फ्याँकिदे। कसले राख्छ त्यहाँ त्यो?
आम्मामा, यत्रो ऊ भाँचिएको पनि देख्नुहुन्न मेरो आमाले।
मलाई मन पर्दैन, मलाई। के गर्नु? पुरा के गर्नु? कबडी चाहिँ राखेको छ, के गर्नु? त्यसले केही बच्चा पाउने होइन, केही पाउने।
बच्चा पाउनु सक्छ।
पाउँछ। सडेको। जब सडेको पडेको चाहिँ किन राख्नु? जब चाहिँदैन भने।
आज बडी नभएको डिप क्लिनिङ हुँदैछ यो।
सब फ्याँकिदिन्छु।
यसको चाहिँ।
फ्याँकिदिन्छु।
छैन केही पनि, अरू त त्यो मेरो मुनि लुगा छ हौ।
सब आउट।
मेरो लुगा चाहिँ आउट नगर्नु है।
यो फेरि यो के हो यस्तो पट्टामा के हो यो?
क्रिम ट्रिम होला, भ्यासलिन स्यासलिन, त्यो राख्नु न।
नभएको के हो यो?
होला नि हौ, नभएको चाहिँ कसले राख्छ?
यो चाहिँ हो, यो हो।
यो त खाली हो।
के चाहियो यो? यो चाहिँ के हो? हे भगवान्, यहाँ के?
के हो, भ्यासलिन त छैन त अन्त, अलिकति रहेछ, राख्नु तर कोही कोही बेला काम लाग्छ है ओठतिर क्या।
त्यो वाला भ्यासलिन होइन यो।
के हो त त्यो अनि?
त्यो पहिलाको ठुलो भ्यासलिनको त्यो अलिकति।
ए अच्छा, खुट्टामा लगाउनेवाला। फ्याँक्नु गएको फेरि?
अँ। बेकार हो, मलाई मन पर्दैन मलाई। ल।
आम्मामामामामा।
हो त, सिकसिक लाग्यो।
चुप लागेर जाएर बस्नु न एकछिन हौ। जिउलाई रेस्ट दिनु। हेर्नु नि फेरि अर्को। म निस्किनु बित्तिकै यो पनि निस्केर यहाँ बसिहाल्छ माया लाग्दो भएर।
होइन, गलेको उहाँ चाहिँ खै?
अब मलाई के थाहा हौ, मुनि हो।
यो पनि खोज्दैछु म।
मुनि डाइनिङ टेबलमा छैन?
छैन।
माथि त छैन त, खै हेरौँ त।
कहाँ माथि?
यहाँ? यहाँ त छैन। त्यही मुनि हो, मुनि, मुनि। यहाँ छ, यहाँ छैन आमा। त्यतै छ, त्यतै छ। त्यतै छ हौ। डाइनिङ टेबलमा देखेको थिएँ मैले। कारुले लगाउनु लग्यो होला, नेट चलाउँदै होला। त्यो त त्यसले हो, अघि चलाउँदै थियो नि त के के को लागि। त्यसलाई त चाहिन्छ सबैको फोन। नि गुचु, गुचु, गुचु कस्तो ज्ञानी भएको छ नि, आइज। अहिले मेरो गुचु, आमा, आउनु हिँड भित्र, भित्र हिँड। हिँड्न। आइज, म त गएको है, तँ चाहिँ नआइज है। म भित्र जान्छु, अब यो पनि एकदम रुम थुन्ने हो। त्यहाँदेखिको आफ्नो चाहिँ यसकोमा जान्छ। कस्तो राम्रो गुचु छ। आमा, गुड मर्निङ भनिदिनुहोस् फेरि। Good morning. ए, बस यसलाई। गुड मर्निङ। छिटो गुड मर्निङ। Good morning. मुख चाहिँ किन? मुख चाहिँ किन? मुख किन?
बेहो देखाउँछस्? फेरि बेहो देखाउँछस्? बस भनेको बस। गुड मर्निङ। अट्टेरी कस्तो छ। गुड बाय। खै गुड बाय नि गुचु, गुड बायले यसरी गुड मर्निङ गर्छ ल। सरप्राइज गाइस, सरप्राइज। हाम्रो यहाँ हेर्नुहोस् त, मलाई त याद थिएन, आमाले भनेको।
ए उतापट्टि पनि छ एउटा।
यहाँ पनि देखाइदिनँ, मैले छुदिनँ नि त आमा, म छुदिनँ।
आयो।
पनि देखाइदिनु न।
ऊ ला यहाँ त झन् बसिरहेको।
ओ खाने टाइम भयो आमा, खाने टाइम भयो।
ए ए किरा लागेछ, खाने टाइम त होइन, किरा लागेछ नि त।
टिपिदिनु, टिपिदिनु। खै
एउटा यहाँ छ,
खै यो चाहिँ किन भन्दाखेरि पनि उयो भएर।
ऊ एउटा यहाँ बसिरहेको छ, किरा लागेछ।
आमा यो चाहिँ हाम्रो बडीको कारनामा है, है बडी आमा, आमा यो चाहिँ हाम्रो बडीको कारनामा नि। काटेर हेर्छु ल अहिले कस्तो रहेछ, किनभने यसमा चाहिँ दबाईहरू हालेको हुँदैन नि त, त्यही भएर चाहिँ किराहरू छिट्टै लाग्छ नि। यो त अर्ग्यानिक हो नि त हाम्रो। ओहो आमा यो पनि भयो त, कत्रो भएको छ, किन नटिपेको? अलिक यस्तो हुन्छ लोभ भनेको, नटिप्न भन्छ कि, अनि भोलि किरा लागिरहेको होला नि फेरि। ल के म ए ल देख्नु, त्यो टिपिहाल्नु, टिप्नु टिप्नु टिप्नु।
ए टिपिहाल्नु खै
ए हामी यसमा दबाईहरू हाल्दैन नि त नि, अरूहरू त दबाई हालेर आउँछ नि त। हेर्नु फेरि यसलाई टिप्दिनु त्यो।
यसलाई त
बिस्तारै आउनु आमा, अहिले लड्दाखेरि दुलोमा। अब यसले देख्यो नि त ऊ। आयो। यो नि अटेरी गर्छ पो त, यो पनि लट्ठी देख्यो भने मात्रै भाग्छ, नभए त्यही पनि अटेरी गर्छ। पखाल्नु न, खाइदिनुपर्छ अब।
कुहिराखेको होला के खान्छस्?
ल नभन्नु न त्यस्तो छ, यस्तो मेहनतले गरेको चिजलाई है।
त्यही त, पहिला पनि यहाँ रोपेको यस्तै भएको थियो, सबै कुहिएको थियो। कुहिएको छ यो, मैले जान्नु यहाँ पहेँलो पनि आउँदैछ नि त।
कसरी जान्नुभयो तपाईँले? कुहेको छैन भने 5000 दिनु, दिनु 5000। कुहेको छैन यी गाई चाहिँ कुहेको छैन।
उयोलाई दिएन त्यसलाई पनि।
खान्छ? आमा दिनुहोस् न, आमाले सानो टोकेर दिइहाल्नु न। लु तँ पनि अर्ग्यानिक काँक्रा खा। ए यसले चाहिँ त्यहाँ जग्गा चिनेको छ, जे पनि त्यहीँ लान्छ अनि खान्छ ऊ। यो जस्तो लोभी फेरि कोही छैन। अब आउँछ, आफ्नो खाँदैन, यसो खाइदिन्छु म। खा। अब खान्छ बिस्तारै दुइटा हातले पक्रेर। धन्न चाहिँ आमाले देखाएको छ है आमा। म त
भुकुमा
यसको खाइदिन्छु, अब म यसको खाइदिन्छु। हेर्नु कुदेको, यसले बुझ्छ। खाना आफ्नो, किन अर्काको हेर्दै बसेको होला है। म त यादै गरेको थिइनँ। आमाले कहिले कहिले कति छिटो भयो त नि आमा। यहाँ छ, यहाँ छ, अब ऊ हुँदैछ। यो आउला नि फेरि, ऊ
यो ढल्यो भने गयो नि फेरि।
आउँदैन, बिस्तारै आउने।
होइन, यो ढल्यो भने गयो भने त आमा छोरी मर्छु म।
के ढल्यो भने?
यो ढल्यो भने
ढल्यो भने अरे फेरि कुरा कहाँ झर्छ हौ?
ढल्छ त।
यस्तो राम्रोसँगले बनाएको झर्छ।
राम्रोसँग
ए सो गाइज अब तपाईँहरूलाई म डल्ले खोर्सानी देखाउँछु ल। ऊ हुँदैछ, आँखा लाग्छ। मम्मा यहाँ ठुलो भएछ यी कत्रो। सो गाइज आज हाम्रो डल्ले खोर्सानीको टुर यहाँ पनि हुँदो रहेछ।
ए ए डल्ले खोर्सानीको टुक्री हैट छोडिदिनु न, छिप्पोस् हुँदै जाँदैछ अब।
यी किन नटिपेको? अब छिप्पिन्छ भन्दा भन्दा ए बिस्तारै बिस्तारै हुँदैछ हाम्रो यति सबै डल्ले खोर्सानी है यो चाहिँ। ओहो यहाँ हेर्नु कत्रो भएको रहेछ।
ओइ ए यसले पनि यहाँ पनि त सानै फुलले फल्दै हौ।
ऊ
ए यहाँ पनि छ डल्ले कत्रो भएको छ।
ओहो हाम्रो बडीले पनि कमाल गर्छ। यहाँ त झन् कत्रो भएको छ आमा। ए यहाँ त झन् छिप्पिर भइसकेको छ। के छ त्यहाँ चाहिँ? ऊ आमा यो टिप्नु पर्छ जस्तो छ है। अनि हाम्रो फ्यामिलीहरू चाहिँ नि नटिप्न भन्छ क्या, अन्त नि यत्रो ठुलो भइरहेको छ, किरा लाग्छ त्यहाँ, किरा लागेछ भन्नु।
यो फेरि कहाँबाट लिएर आएको यस्तो? यहाँ छ। आमामामा, हाम्रो यो बिल्डिङमा चाहिँ नि यो माछाको भाँडो चाहिँ नि मुनि राख्नु पाएको मुनि पनि राख्थ्यो होला है। यहाँबाट चाहिँ कत्रो उच्चा ठाउँमा जस्तो छ जस्तो देख्छ हौ बिल्डिङ के।
के गरेको छ पानीलाई?
न मैले टिपेको होइन त्यो,
के भएछ?
आफै झऱ्यो होला, भर्खर कुहिएको होला।
झऱ्यो।
यहाँ भनेको हेर्नु आमा, ऊ यहाँ हेर्नु।
पुगिसकेमा त यो फुल कस्तो दामी फुलेको।
उम्।
कत्रो फुलेको न यो। आमामामा, त्यसको बिजन भए चाहिँ लगाउनु पाए त हुन्थ्यो।
जानु यहाँ यहीँ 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 यहीँबाट जाँदै।
यहाँबाट जाँदा त यत्रो न, त्यो यतापट्टिकोले पनि यत्रो त फुल्छ सेतो सेतो होला।
उहाँ पनि माछाको डब्बै रहेछ डल्लै, ऊ पर पनि माछाको डब्बै रहेछ।
ए जिनिसहरूकोमा पनि भरिएको छ।
माछाको डब्बाले भरिएको रहेछ सबै। यो पो झर्नु अरे, कहाँ झर्छ हौ यस्तो उयो मजबुत। गुचु आ गुचु आ गुचु आ गुचु आया गुचु आया गुचु आया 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 गुचु आया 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 गुचु आया आ गुचु गुचु मलाई बचाऊ गुचु। माथि आइज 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 आइज, उहाँबाट आइज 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 आइज। आमा आउनु खोज्दैछ, यसलाई बाटो देखाइदियो भने आउँछ माथि। खै सलामत फेरि यो त फेरि छाडा भइहाल्छ नि त। खै उयो खै खाइसकिस्? आमामामा। ओहो अचानक कस्तो कालो भएर आयो। आफ्नो आफ्नो फोन चार्जमा गर होला। हामी चाहिँ मकै पोलेर खाने मात्रै भनेर सोचेको। ओइ होए, बडीले मकै लिएर आउनु भएको थियो, त्यो चाहिँ हामी बडीलाई भन्नु न काँक्रा। हँ? त्यसो हामीले दबाईहरू केही हालेको छैन नि त, त्यही भएर होला क्या। ल होला बडी मकै नपोली नै पानी आउँछ कि क्या हो। अहिले लानु पर्दैन, यहीँ हुँदै गरोस् न, अहिले उठाउँदिनँ म। पानी परेपछि लाँदा हुँदैन आमा। त्यहाँदेखि तपाईँको फोन चार्जमा हाल्नु।
जा त मेरो हेरिरहेको ड्याडीलाई हेर्नु ड्याडीको बडीले हालिरहेछ कि मेरो हेर्दैन पहिला, जान जान भनेको।
आम्मामा दुईजना रिसाएको हेर्न, के साह्रो रिसाएको। म हालिदियो त्यो मेरो आमा केही गर्नु पर्दैन, यहीँ बस्नु ल। म फोन चाहिँ एकदम चार्जमा हालिदिकन आउँछु। आमामा, देख्नुभयो होला मेरो आमाको रिस। गाइस तपाईँहरूलाई म देखाउँछु ल। यहीँ हेर्नु, यहाँ चाखे, ऊ हेर्नु यसको चाक त्यस्तो भइरहेछ।
खाना खाना
उ यहाँ छ आँखो फुटेको, उ यहाँ हुन्छ चाहिँ नराम्रो छ। तिनजना ग्याङ आएर चाहिँ हाम्रो घरको अगाडि बसिरहेछ खानाको लागि। यसलाई त ऊ अघि खाना दिएर ऊ यहाँ प्लेट त्यहाँ छ यसको त। ऊ यिनीहरू दुईजना चाहिँ खाएको छैन, अब यसलाई पनि दिनै पऱ्यो फेरि। ग्याङ ग्याङ म त कम त हाँसु ग्याङ दरवाजा यस्तो खोलेँ कि तिनजना स्ट्रेट डकाएर बसिरहेको छ।
गुच्चु ग्याङ हौ, गुच्चु ग्याङ।
यसलाई रिस उठेको हेर्नु न, फेरि जेलेस गरिहाल्छ फेरि यो। आयो अब मासु र भात दिइहाल्नु पऱ्यो। म त यस्तो त त्यहीँ बस्दै गर्नु ल, तिनजनालाई दिनु परेन, म एक्लै सक्दिनँ, डर लाग्छ कि मलाई छेउछेउमा जानु। आयो यहाँ छ राइस, अथवा तातो। यहाँ छ भात। अब यसमा यो मासुको झोल हालिदिनु पर्ने छ, मासु हालिदिनु पर्ने छ। कस्तो माया लाग्दो भएर बसेको देख्यो। अर्को अझ एउटा पार्टनर बोकेर आएछ।
अघिदेखि नै कस्तो डरलाग्दो कुट्यो कुन चाहिँले।
म त कस्तो रिस उठेको होइन नि त, म त कराइदिनु आँटेको थिएँ त्यो।
दिनु सक्दैन भने कुनै म त्यसै पनि बिमार, त्यसै पनि यो कुकुर कुनै दिन मर्छै मर्छ, किन भन्दा त्यसको हालतै त्यस्तो छ कि यो बाँच्दैन लामो। किन कुटेर चाहिँ त्यसलाई दुखाउनु मासु?
कुनै मैले देखिनँ कि, मैले देखेको भए त त्यो मान्छेलाई म यस्तो गाली गरिदिन्थेँ कि।
के गर्नु अहिलेको जमानामा को छ डरमत्री सब
धर्मत्री होस् न, उनीहरूले दिनु परेको छ।
त्यस्तै हो, के गर्नु।
एक उयो एक बटुका भात दिने हिम्मत छैन, अर्को कुकुरहरूलाई कुटिन्छ।
ए आगोले दबाई घरमै बोकिराखेर गएको?
मर्दाङ्गी देखाइरहेको छ। होइन, भर्खर आगोले पठाइदिनु लिएर आइदिनु भएको थियो।
ए
सो गाइस अब यहाँ भात म मुछ्दैछु मजाले। यो चाहिँ अन्त दिनुपर्ने छ उनीहरूलाई। अर्कोले त
यसमा पनि यो पनि मुछ्न अन्त यो ठिकै छ त अन्त।
अर्कोलाई त दिइसकेको, त्यसलाई त अलिक कम्ती नै दिन्छु, त्यसले ड्याम्मै खाएको छ, आमामा एक थर खाएको छ। त्यो अर्को लडाइँ पर्छ भनेर मात्रै दिनु आँटेको मैले। ल सबैले खाँदैछ, लडाइँ नपरी। यहाँ यसले खाँदैछ, ऊ यहाँ ऊ कालेले खाँदैछ, ऊ यहाँ ऊ।
भात थाहा पाएको छ।
अँ थाहा पाएको छ यसले पनि, योसँग आउँदा आउँदा यसले पनि चिन्नु थालेको छ, यो पनि आउनु थालेको छ अहिले।
त्यसलाई चाहिँ के दिने हौ?
त्यसलाई दिएँ त पेडिग्री।
ए।
अँ मजाले बिचरा।
खाना चाहिँ कहिले दिँदैन कसैले, कुट्नु मात्रै जानेको छ खालि। यो त राम्रै छ, यसलाई त केही भएको छैन नि, चोटपटक लागेको छैन। यो दुईजनालाई चाहिँ लागेको छ, मजाले खाँदैछ। ल उसलाई मैले अघि एक थाल दिएको होइन मासु र भात, तर पनि फेरि दिएको, फेरि खाँदैछ हौ। मतलब कसैले त खाना दिँदैन, अन्त के गरोस् त, फेरि बिजोगै मात्रै छ सबै कुकुरहरूको। अहिले पनि चाटचुट पार्यो उहिले पनि, उनी पनि। फेरि भोलि किनेर फेरि बनाउनु पर्ने भएको छ आमा, फेरि भोलि किनेर बनाउनु पर्ने भएको छ। सक्यो अब।
त चाटेको तर भोक पुरा लागेको छ।
कसले चाहिँ दिन्छ त अन्त?
अघि पनि खाएको भात, अहिले पनि खाएँ, उसलाई दिएँ। त्यहाँ सकेर यहाँ पनि चाट्नु आयो।
चाखेलाई चाहिँ पुरा भोक लागेको रहेछ।